आज चाहिँ म तपाईहरुलाई पूर्वकै पशुपतिनाथ भनेर चिनिने अर्जुनधारा जलेश्वर धाम चाहिँ लिएर जाँदैछु। र आज म यात्रा चाहिँ दमकबाट यात्रा सुरु गर्दैछौँ र दमकबाट हामी चाहिँ बिर्तामोड पुग्नेछौँ र बिर्तामोडबाट चाहिँ अर्जुनधारा पूर्वको पशुपतिनाथसम्मको यात्रा गर्नेछौँ। हामी चाहिँ अहिले केर्खा झिलझिले बजार हुँदै माइधार आइपुगिसकेको अवस्था छ र तपाईहरुले देब्रेपट्टि साइडमा देख्नुहुन्छ माइधार कंकाई पुल, जसलाई पनि पार गर्दै हामी चाहिँ अगाडि बढ्ने क्रममा छौँ। देख्न सक्नुहुन्छ माइधारको दृश्य कति सुन्दर रहेको छ र पवित्र नदी कंकाईमै पनि रहेको छ। हामी बिर्तामोड चोकमा आइपुगिसकेको अवस्था छ। बिर्तामोड चोकबाट हामी उत्तरतर्फ लाग्नेछौँ र उत्तरतर्फ लगभग लगभग 5 किलोमिटरको यात्रा तय गरेपछि हामी चाहिँ शनिश्चरे बजार, शनि अर्जुन नगरपालिका पुग्नेछौँ। शनिश्चरे बजारमा त्यहाँबाट चाहिँ हिँडेर पनि लगभग लगभग 5 मिनटको यात्रा छ। ल, हामी अहिले बिर्तामोड चोकमा रहेका छौँ र बिर्तामोड चोकबाट उत्तरतर्फको बाटो हामी लाग्नेछौँ र उत्तरतर्फ लगभग लगभग 5 किलोमिटरको यात्रा तय गर्नेछौँ। लगभग लगभग हामी शनिश्चरे बजार पनि आइपुगिसकेका छौँ भने तपाईँ शनिश्चरे चोकबाट चाहिँ 5 मिनटको यात्रा पैदल पनि गर्न सक्नुहुन्छ। पश्चिमतर्फ तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी बिर्तामोडबाट आउँदाखेरि चाहिँ देब्रेपट्टि नै तपाईँले अगाडि बढ्दैछौँ र हामी आज चाहिँ एकदमै पवित्र धार्मिक स्थल अर्जुनधारा जलेश्वर धाम, जसलाई पूर्वको पशुपतिनाथ पनि भनिन्छ, त्यहाँ लगभग लगभग पुग्ने क्रममा छौँ र हामी आफ्नो साधनलाई पार्किङ गरेर चाहिँ त्यहाँ पुग्नेछौँ। र कति जनाहरू त यहाँ आइसक्नु भएको पनि छ होला र नआउनु भएको, आजसम्म आउनु नपाउनु भएकोहरूले पनि भिडियो मार्फत नै जलेश्वर महादेव अथवा अर्जुनधाराको चाहिँ दर्शन गर्नलाई चाहिँ सक्नुहुन्छ होइन। आउन सक्दा त आएर एकपल्ट दर्शन गर्नुभयो भने अझै राम्रो हुनेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ हामी अहिले लगभग लगभग मन्दिरको परिसरको एउटा क्षेत्रमा आइपुगिसकेको अवस्था छ। तपाईँहरूले यहाँ अगाडि रहेको मालाहरू होइन, प्रसादीहरू पनि किन्न पनि सक्नुहुन्छ र आफैले घरबाट लिएर आउनुभएको भयो भने त अझै राम्रो नै हुने भइ नै हाल्यो। हामी लगभग लगभग मन्दिरको गेटनेर आइपुगिसकेका छौँ र एउटा अर्जुनधाराको एउटा प्राचीन इतिहास होइन छ, एउटा कालखण्डको एउटा इतिहास बोकेको यो अर्जुनधारा। र अर्जुनधाराको बारेमा भन्नुपर्दा पाण्डवहरू 12 वर्षको वनवास सकेर एक वर्ष गुप्तवास बस्नुपर्ने बेलामा विराट राजाकोमा चाहिँ काम गर्न बसेको अवस्थामा उहाँ गोठालाहरू भएर बसेको अवस्थामा चाहिँ यो तपाईँले फेरि विराट चाहिँ यहाँबाट लगभग लगभग विराट पकट भन्ने ठाउँ चाहिँ 6 किलोमिटरको डिस्टेन्समा रहेको पनि भन्ने बुझिएको छ। र हामी अहिले मन्दिर परिसरभित्र रहेका छौँ। र एक वर्ष गुप्तवास गर्ने क्रममा त्यसै बेलामा चाहिँ गाई हेरेर बस्ने क्रममा चाहिँ कौरव पक्षले चाहिँ गाईहरू चोरेर लगेको र गुवाहाटीसम्म पुर्याएको भन्ने कुरा आएको छ। र फेरि पाण्डव पक्षका अर्जुनले चाहिँ त्यो गाईलाई चाहिँ त्यहाँबाट फर्काएर पछि चाहिँ चोरेर छलेर लगिएका गाईहरूलाई चाहिँ फर्काएर ल्याउने क्रममा चाहिँ यहाँ आएर बास बसेको र बास बस्ने क्रममा चाहिँ गाईलाई धेरै तिर्खा लागेको कारणले गर्दाखेरि चाहिँ अर्जुनले चाहिँ शिवको उपासना गरेर चाहिँ प्रजनन अस्त्र बाण मागेर यहाँ त्यो प्रजनन अस्त्र बाणको प्रयोग गरेर यहाँबाट चाहिँ पानी निकालिएको र त्यो पानी खुवाएर चाहिँ गाईको चाहिँ तिर्खा अब तृप्त गराइएको भन्ने चाहिँ एउटा अर्थ छ। र जलमा चाहिँ इष्टदेव शिवको चाहिँ स्थापना भएकोले जलेश्वर धाम, अर्जुनले चाहिँ बाण प्रयोग गरेर जल निकालेको भएर चाहिँ अर्जुनधारा नाम रहन गएको भन्ने बुझिएको छ। यहाँ चाहिँ प्रमुख गरेर भगवान शिवको पूजा हुने गर्छ र शिवजी मूल मन्दिरमा चाहिँ शिवलिङ्ग रहेको छ। यहाँ चाहिँ विशेष गरेर माघे सङ्क्रान्ति, महाशिवरात्रि, बालाचतुर्दशी, कृष्ण जन्माष्टमी, साउन महिनाभरि नै अत्याधिक भक्तजनहरूको घुइँचो लाग्ने गर्छ भनेदेखि चाहिँ बाला चतुर्दशीमा सतबिउ छर्नको लागि पितृहरूको लागि रातभरि बसेर चाहिँ बिहान पूजाआजा गर्ने। यहाँ चाहिँ दार्जिलिङ, सिक्किम होइन, इन्डियादेखि लिएर नेपालकै विभिन्न ठाउँबाट भक्तजनहरू आउने गर्नुहुन्छ होइन। र चाहिँ यो अर्जुनधारा 2055 सालको हुलाक टिकटमा पनि चित्राङ्कित रहेको छ। र मन्दिर व्यवस्थापन होइन, मन्दिरहरू निर्माण हुने काम अझै पनि रहिरहेको छ र कयौँ विद्यार्थीहरू पढ्ने पनि चाहिँ यहाँनिर वेद विद्यापीठहरू होइन, सांस्कृतिक शिक्षाको चाहिँ ठाउँहरू रहेको पनि छ। र तपाईँहरूले चाहिँ कुनै सहयोग गर्न चाहनुहुन्छ भने सहयोग पनि गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ एउटा यसको अर्को विशेषता भनेको चाहिँ यहाँ चाहिँ दलितहरूका विद्यार्थीहरूलाई पनि ब्राह्मण शिक्षा चाहिँ पढाउने गरिन्छ। यो एकमात्र यस्तो खालको एउटा चाहिँ के अरे वेद विद्यापीठ हो जहाँ कि अन्त प्रायः यस्तो पाइँदैन। यो चाहिँ एकदमै उदाहरणीय काम रहेको छ। दर्शनार्थीहरूको भिडभाड त तपाईँहरूले देख्न सक्नुहुनेछ। र अब अहिले यो साइडमा रहेको भर्खर जस्तो निर्माण रहेको 108 चाहिँ शिवलिङ्गका मूर्तिहरू, अष्टोत्तर शिवलिङ्गका चाहिँ मूर्तिहरू रहेको छन्। त्यहाँ अब परिक्रमा गर्ने होइन, त्योहरू कार्यहरू धेरै नै हुने गर्छ। तपाईँहरूले अहिले भक्तजनहरूको भिड देख्न नै सक्नुहुनेछ।
त्यही त पस्नु पछि हुन्छ।
अब हामी चाहिँ यहाँ रहेको सातकुने पोखरीतर्फ जाँदैछौँ र जहाँ चाहिँ पञ्चधातुद्वारा निर्मित पाँचवटा धाराहरू रहेको छ। त्यहाँबाट चाहिँ हामी गएर आफ्नो हातहरूलाई धुनेछौँ, चाहिँ शिरमा जलहरू यसो छर्केर सेचन गर्नेछौँ र त्यसपछि बल्ल हामी चाहिँ मन्दिरमा पूजा गर्न आउने चाहिँ यहाँको अब एउटा परम्परा र तौर तरिकाहरू रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ एउटा पाँचवटा धाराहरू छन् जहाँ चाहिँ तपाईँले चाहिँ हातहरू यसो धोएर शिरमा पानीहरू गरेर जलहरू गरेर यहाँबाट चाहिँ हामी प्रमुख मन्दिरमा चाहिँ पूजा आजा गर्ने परम्परा रहिआएको छ। पूर्वका जति पनि ठाउँहरू छन्, माईहरू छ होइन रहेको छ, शिवशताक्षी पनि रहेको छ जहाँ द्रौपदी नुहाएको ठाउँहरू भनेर भनिएको छ होइन। पूर्वका धेरै ठाउँहरू यस्ता छन् जसले पौराणिक रूपमा जोडिएका धेरै तथ्यहरू चाहिँ यहाँ पाउन सकिन्छ।
दर्शनार्थीहरूको भिडभाड त देख्नै सक्नुहुन्छ। त्यसैलाई मध्यनजर गरेर यहाँको नगरपालिका होइन, मन्दिर व्यवस्थापन समितिहरूले र अनि नेपाल प्रहरीका सुरक्षाकर्मीहरू हुनुहुन्छ, उहाँहरू सबैजना मिलेर चाहिँ जुन किसिमको सुरक्षाहरू दिनुभएको छ जो निकै नै उदाहरणीय छ। यस्तो गर्मीमा पनि उहाँहरू बसेर तपाईँहरूलाई नजानेको कुराहरू यसरी गर्नुहोस् भनेर सिकाइरहनु भएको पनि हुनेछ, तपाईँले पाउनुहुनेछ भने जुन कुराहरू नजानेको मान्छेहरूलाई चाहिँ यसरी गर्नुहोस् भनेर पनि सिकाइरहेको पाउन सक्नुहुन्छ, जो ज्यादा नै उदाहरणीय काम रहेको छ। अब अहिले हामी जुन तलाउमा छौँ, जहाँ चाहिँ अर्जुनले चाहिँ बाण ताकेर चाहिँ बसिरहेको जुन एउटा मूर्ति देख्न सक्नुहुन्छ, जहाँ चाहिँ अब सेल्फी खिच्नेदेखि लिएर फोटो खिच्नेहरूको पनि निकै नै भिडभाड लाग्ने गर्नुहुन्छ र यो एउटा आस्थाको केन्द्रबिन्दु पनि रहेको छ। हल्का भिडियो खिच्नु मिल्छ। यो ऐतिहासिक महत्त्व बोकेको धार्मिक स्थल अर्जुनधारा, जुन पूर्वकै पशुपतिनाथको दृश्य तपाईँहरूले देखिरहनु भएको छ। हामी लगभग लगभग यो दिउँसोको 9-10 बजे 11 बजेको भागमा छौँ र बिहान त अझै बढी कति धेरै भिड थियो होला, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ मान्छेहरूको भिडभाड होइन, त्यो आउने जाने क्रम रहि नै रहेको छ। र पूर्वको यो एकदमै चर्चित एउटा उसमा रहेको अर्जुनधारा धार्मिक हिसाबले, पर्यटकीय हिसाबले अति नै उत्कृष्ट गन्तव्य स्थान पनि रहेको छ। यहाँ चाहिँ हामीले अहिले नयाँ गौशाला इटहरी वृन्दावनबाट चाहिँ शास्त्रीजी महाराज पनि आउनुभएको रहेछ। श्रद्धालु भक्तजनहरूलाई लिएर चाहिँ आउनुभएको रहेछ। उहाँको चाहिँ दुईवटा आशीर्वादका शब्दहरू सुन्ने अवसर पनि मिलेको छ। र यहाँ सँगै सुरक्षाको लागि खटिनुभएका हाम्रा सुरक्षाकर्मीहरू जुन देख्न सक्नुहुन्छ तपाईँले, पसिनाले नितुरुक्कै भिजेर होइन, यस्तो गर्मीमा पनि हामीहरूलाई सुरक्षा सेवा दिनलाई खटिनु भएको छ। उहाँको लागि निकै नै आभार व्यक्त गर्न चाहन्छु।
सबैलाई लिएर हाम्रो पूर्व क्षेत्रकै प्रसिद्ध धार्मिक तीर्थस्थल पूर्व क्षेत्रकै पशुपति क्षेत्र अर्जुनधारा जलेश्वर धाममा हामीहरू उपस्थित भएका छौँ। यस क्षेत्रमा पाल्नुहुने सम्पूर्ण धर्मप्रति आस्था राख्नुहुने आमा बुवा दिदीबहिनीहरूप्रति हार्दिक नमन गर्न चाहन्छौँ र अर्जुनधारा परिवार मन्दिर समिति र अग्निगुरु लगायत सम्पूर्ण टिमलाई यहाँहरूले यो अवसर प्रदान गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आज यहाँहरू धार्मिक मन लिएर आस्था र श्रद्धाका साथ मन्दिरमा सेवा गर्नका लागि, पूजा गर्नका लागि आउनुभएको छ। अरू प्रवचन, अरू वाणीहरू चाहिँ अरू कुनै सत्रमा, अरू कुनै बेला सुनाउला। यहाँहरूको यो दिन शुभ रहोस्, यहाँहरूका कार्यहरू सत्कार्यहरू मङ्गलमय बनुन्, यहाँहरूले गर्नुभएका हरेक सत्कर्महरू समाजसेवाका लागि उत्प्रेरित भएर रहन्। भगवान शिवसँग प्रार्थना गर्न चाहन्छु। राधे राधे।
धेरै धेरै धन्यवाद महाराज श्री। तपाईँहरू कतिजना पुग्नु भएको छ नयाँ गौशाला वृन्दावन इटहरीको छेउमै रहेको छ। अत्यन्तै जीवनमा एकपल्ट पुग्नै पर्ने पवित्र भूमि, जहाँ हरेक सेवाहरू र अत्यन्तै सुन्दर कलाकृतिमा भगवानको दरबार सजाइएको छ। पक्कै पनि हामी पनि त्यहाँ त्यो पवित्र भूमिमा पुगेका छौँ र यहाँहरू पनि पक्कै पुग्नुहुनेछ। महाराजजीका शुभाशिष हामी सबैलाई आशीर्वाद प्राप्त होस् भन्ने कामनाका साथ नयाँ वृन्दावन गौशालाबाट पाल्नुहुने, इटहरीबाट पाल्नुहुने तमाम श्रद्धालु भक्तजन, आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू सबैप्रति अर्जुनधारा जलेश्वर धामको तर्फबाट हार्दिक स्वागत सम्मान गर्न चाहन्छौँ। राधे राधे, ओम नमः शिवाय।
यसै गरी विष्णु दाहाल बाट रु 300 रुपियाँ सहयोग गर्नुभएको छ। आफ्नो रसिद लिएर गइदिनु होला। रेशमा अधिकारी काठमाडौँबाट आएर रु 100 रुपियाँ सहयोग गर्नुभएको छ। मधु अधिकारी 5 रुपियाँ सहयोग गर्नुभएको छ। मणिराम भट्टराई फेरि एकबाट र 110 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। यसै गरी विशाल थापाज्यू, विशाल थापा भाइ पाकिस्तानी क्याम्पसका भाइ, तपाईँ सचिवालयमा आएर सम्पर्क गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
हामी चाहिँ लगभग लगभग मन्दिर परिसरबाट अब बाहिर निक्लने क्रममा अगाडि बढिरहेका छौँ र हामी अहिले अगाडि रहेको एउटा नवदुर्गा भवानीको मन्दिरमा पनि प्रवेश गरेर निक्लिनेछौँ। र तपाईँले देख्न सक्नुहुन्छ अर्जुनधारा जलेश्वर धाम पूर्वको पशुपतिनाथ ऐतिहासिक महत्त्व भएको यो धार्मिक स्थलको अवश्य पनि तपाईँहरूले पनि यसै भिडियो मार्फत पनि दर्शन गर्न सक्नुहुनेछ। आउन सक्नुहुन्छ भने त आएर दर्शन गर्नु हो भने अझै नै उत्कृष्ट हुने गर्छ। र यो पूर्वको एकदमै पर्यटकीय क्षेत्र र धार्मिक क्षेत्रले एकदमै अत्याधिक गरेको क्षेत्र तपाईँले देख्न सक्नुहुन्छ। र हामी चाहिँ नवदुर्गा भवानीको मन्दिर प्रवेश गरेर र त्यहाँबाट चाहिँ हामी बिदा हुनेछौँ। र यो भिडियो कस्तो लाग्यो तपाईँहरूले हेरेर लाइक, कमेन्ट र सब्सक्राइब पनि गर्न नबिर्सनुहोला र भिडियोलाई सेयर पनि गर्नुहुन एकदमै अनुरोध गर्नेछु। र तपाईँहरूलाई चाहिँ अहिले हामी नवदुर्गा भवानी मन्दिरभित्र चाहिँ लिएर जाँदैछौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ जुत्ता चप्पल बाहिरै राखेर मन्दिरको दर्शन गर्नको लागि भनेर हामी चाहिँ भित्र प्रवेश गरेको अवस्था छ। र तपाईँहरूलाई मैले यहाँभित्र भएका चाहिँ प्रत्येक मूर्तिहरूलाई चाहिँ देखाउने कोसिस गरिराखेको छु। जहाँ हुनुहुन्छ, देश विदेश जता हुनुहुन्छ, स्वदेशमा जहाँ हुनुहुन्छ, यहाँ आउन नसक्ने चाहिँ व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ नभ्याउने व्यक्तिहरू पनि हुनुहुन्छ, कसैले मन भएर पनि भ्याउनुहुन्न, उहाँहरूले पनि भिडियो मार्फत दर्शन गर्नुहुनेछ भन्ने आशा र भरोसा लिएको छु। र अब हामी यहाँबाट भने चाहिँ बिदा हुने क्रममा छौँ। र भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर साथै सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। तपाईँहरूको मायाको हामीलाई एकदमै सदैव खाँचो परि नै रहनेछ। र देश नेपालमा जति पनि ठाउँहरू रहेका छन् त्यहाँको बारेमा जान्नको लागि होइन, लोकेसनहरूको लागि अरू अरू भिडियोहरू पनि चाहिँ मेरो युट्युब च्यानलमा गएर चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यही अन्त गर्न चाहन्छु। र भोलिको दिनमा फेरि पनि नयाँ भिडियो लिएर छिट्टै नै तपाईँहरूको सामु आउने नै छु। धन्यवाद।